दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई BEC YouTube च्यानलमा स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ हामी विशेष गरेर काठमाडौँदेखि तेमाल यारिनागमा चाहिँ दर्शन गर्नको निमित्त र यहाँको विभिन्न ठाउँहरू स्थलगत भ्रमण र भनौँ न प्रत्यक्ष दर्शन गर्नको लागि आइपुगेका छौँ। र विशेष गरी त्यो आउँदै गर्ने क्रममा हाम्रो टिम यहाँले देखिरहनु भएको छ फ्रेममा। र हामी अहिले चाहिँ यहाँ तोङसुम कुण्डा भन्दो रहेछ र यो ठाउँमा आइपुगेका छौँ। र यहाँका बारेमा विशेष गरेर यो गाउँकै चाहिँ प्रमुख लामा गुरु उहाँ हुनुहुँदो रहेछ, हाम्रो गाउँ गुरु होइन। अनि र अब यहाँको विशेषता के छ र यहाँ के के छन्, कस्ता कस्ता दृश्यहरू हामीले अवलोकन गर्न पाइन्छ भन्ने बारेमा चाहिँ विशेष गरेर गुरुले नै यहाँहरू सबैजनालाई बताउनु हुनेछ। र हजुरलाई पनि विशेष गरेर स्वागत गर्न चाहन्छु त्यसैले। र अब यो ठाउँलाई चाहिँ तोङसुम कुण्डै भनेर चिनिन्छ होइन?
हजुर, तोङसुम कुण्ड भनेरै चिनिन्छ।
यो तोङसुम कुण्ड किन भनियो, यो नाम कसरी रहन गयो?
खास यो अहिले पहिला त यो तोङसुम कुण्ड भनेर मात्रै चिनिन्थ्यो, यो तेमालमा तोङसुम कुण्ड मात्रै तोङसुम कुण्ड गुरुको डुफुक भनेर चिनिन्थ्यो पहिला।
पुरै भेगलाई।
अनि अलि पछि आएर यारिनाग भनेर पनि चिनिन थाल्यो है। खास पहिलाको ऊ चाहिँ यहाँ चाहिँ गुरु रिम्पोछे तपस्या गर्नुभएको ठाउँ नै भन्छ यो ठाउँ। अनि यो चाहिँ कसले पत्ता लगाएछ भने टुल्कु छ्याक्दोनहरू उही चाङबाट रिहो पल्बर रिहो पल्बर हुँदै यहाँ आउनु भएछ, पाल्नु भएछ। अनि त्यस पछाडि यहाँ तपस्या गर्नु भएर यो चाहिँ चाछेम्बु ने हो, गुरुको टुफुक हो भनेर उहाँ यतै बस्नु भएछ टुल्कु छ्यादोनहरू चाहिँ। अनि उहाँ यतै बसेर मात्रै भएन, अब पछिको लागि पनि ऊ चाहिन्छ भनेर उहाँले चाहिँ खण्डो यो मुनि ठुलो गाउँ छ गाङनाम्स भन्ने, गाङनाम्सको खण्डो मम बिहा गर्नु भएर यतै बस्नु भएछ। उहाँलाई त्यतिखेरदेखि नै याङबेल कुस्योको रूपले चिनिन थाल्नु भएछ। अनि उहाँको सन्धान हो खास त हाम्रो है पहिला चाहिँ। अनि हाम्रो सन्धान चाहिँ धेरै ठाउँमा छरेको छ, रामेछापमा छ, डौमा, याङबेल मेहनै भन्छ अहिले, हेटौँटातिर पनि छ दुई चार घर। अनि हामी चाहिँ याङबेलबाट फेरि उता घेखारमा बसाइ सरेर अनि बसाइ सरेर त्यतैदेखि यहाँ पूजा गर्न आउँथ्यो वर्षको एकचोटि। अनि उहाँले हुन त पहिला नै गुरु रिम्पोछे जिङ्गी लफी गर्नुभएको नै हो है। एउटा पुरानो धोमाङमा, लेखेर राखेको रहेछ यो ठाउँको नेहरूको नामहरू। जस्तै त्यो धोमाङ मुका नै छ अहिले। अस्ति न त्यो माथि एउटा खेम्बो टुल्कुले हेर्नु भएको थियो, माथि उसमा जानुभएको टुल्कु छ, के भन्छ गुरुको कु बनाउनु भयो अरे नि माथि चाङखाला भन्ने ठाउँमा है, त्यो टुल्कु आउनु भएर हेर्नु भएको थियो, उहाँले पनि हेर्नुभयो। त्यहाँ लेखेको छ यो तेमालको भनौँ न यो याङबेल भन्छ यो ठाउँको नाम, याङबेल गेखरको नाम। यहाँ तोङसुम कुण्ड भयो, माथि जेहो भन्ने छ भन्छ त्यो उसमा है धोमाङमा। अनि त्यस पछाडि घेखारमा घेखार नै भयो त्यो लडाइँ गर्ने ठाउँ है। अनि त्यस पछाडि अनि राङज्यू छोदक छ भन्छ, अनि महादेवको ऊ पनि छ भन्छ त्यता चाहिँ है। अनि उता रसैब भन्ने त छैन अहिले चाहिँ ऊ चल्यो है। अनि उहाँले टुल्कु छ्यादोनहरूले पनि ऊ फेरि गर्नुभएको भन्ने चाहिँ ऊ छ, तर त्यो पेजामा चाहिँ धोमाङमा चाहिँ कसले गरेको छ भने त्यो यो ठाउँको झिङ्गी लफी गरेको अर्को लामाहरू पनि छ। फेरि म यहाँ अलिकति हेर्छु। मिजे जमलिङ दोर्जे then गिज्याङ छेउदेन छेन्बो घोमासा लास्यार ख्याल श्री केवा लुङ्गी लो लछि छुबो छेरिङ छेङाइ नुप तेमाल सेजे गेवा धारबेस है। लामा सार्ङिङ गोइमा थम्जे दाङ ङाक्छ्याङ छेन्बो ग्यालवाङ दोर्जे गुरु दाङ भेपे टुप्थोप छेफा ग्याछोइ सोक खेटुप धुमे जिन्गी लपे नि भन्छ है।
थाम्चे धाङ। खेडुप धुमे भनेको धेरैजना विद्वानहरूले चाहिँ अधिष्ठान गर्नुभएको।
धेरैजना विद्वानहरू ग्यालवाङ दोर्जे गुरु र अनि टुप्थोप छेफा ग्याछोले जिन्गी लप्सी गरेको नि भन्छ।
लसो यो चाहिँ
छ्यादोर नोर्बु तपस्या गर्नुभएको ठाउँ पनि हो, तर धेरै लामाले उ गर्नुभएको ठाउँ हो, अधिष्ठान गरेको ठाउँ भनेर चिनिन्छ यो ठाउँलाई।
हो, अधिष्ठान गरेको ठाउँ हो। अनि हजुरको कतिले तोङसुम भन्नुको तात्पर्य चाहिँ जस्तै हाम्रो कुण्डाको कुरा गर्दा त पोखरी पोखरीको कुरा गर्छ नि त।
होइन, पोखरी भयो त्यो नभएर यस्तो भन्छ, तोङसुम कुण्डक खास गुरु रिम्पोछे यहाँ तपस्या गर्नु भएर त्यो उता जानुभएको देख्छ, त्यो चाहिँ भर्जे लम्सेल उसमा देखिन्छ नि है। जस्तै यहाँ यो यहाँ कतिखेर तपस्या गर्यो त भन्ने उसमा चाहिँ यस्तो भन्छ।
कुन्तु ढाकमा।
त्यस पछाडि यो यहाँ तपस्या गरेर एउटा कथा पनि छ फेरि। अनि माला फुर्पा फाल्ने बेलामा खास यारिनक भनेर त्यसलाई मात्रै चिन्ने होइन हामी त, तेमाल भरिलाई यारिनक भन्छ है। 6वटा फाल्दा 6वटा माला चाहिँ तेमालमै खसेको हो भन्छ।
छवटा माला।
अनि एउटा उता कानपुरमा लास्कोर भन्ने ठाउँ छ, गुम्बा बनाएछ, तेमाल छाग्याङ भनेर हामीले पहिलादेखि नै भनेको ऊ छ। लास्कोरमा एउटा, नारायणथानमा एउटा, घ्योखारमा एउटा भनौँ, नारायणथान र घ्योखार त एउटै हो है। घ्योखारमा एउटा, अनि उता भोर्ज्याममा एउटा, अनि उता के भन्छ त्यो ठाउँको नाम सिङमर्को भन्ने ठाउँमा एउटा छ। चारवटा चाहिँ यो डाँडामा छ। अनि एउटा रोसी साइडमा गिम्नीमा छ भन्छ, एउटा यता पर्सिलमा पनि छ भन्छ, पर्सिल अथवा यो पर्सिलभन्दा यता के भन्छ त्यहाँ छ भन्छ, गुम्बा 6वटा। यो तेमाल चाहिँ एकदम ठुलो ने हो भनेर त्यतिखेरदेखि नै ऊ थियो।
अनि एउटा कुरा सुन्नुहोस् न, यो के भन्छ मालाको कुरा गर्नुभयो होइन, अनि गुरु रिम्पोछेले चाहिँ त्यो माला चाहिँ यता छर्नुभयो होइन, त्यसैको त्यही तेर मालाबाट चाहिँ तेमाल बनेको भन्ने कुरा, तेमाल बनेको भन्नुहुँदो रहेछ नि त, के त्यसको चाहिँ वास्तव?
हजुर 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 तपाईँ तेल हजुर हो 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 तेमाल भनेको तेल पछिको लागि यो भविष्यको लागि उपयुक्त यो ऊ हुने चिज भनेर अनि फालेर राखेको भन्छ।
तेर माला।
त्यो भएर अनि निधि रत्न हो नि, खजाना भन्छ नि हामी है, खजाना भन्छ नि, खजाना भन्छ नि, खजानाको रूपमा
त्यो तेर भनेपछि निधि नै भनौँ न, रत्न जस्तो तेर माला हो, खजाना त्यो रूपमा चाहिँ अधिष्ठान गर्नु भयो गुरु रिम्पोछेले नै।
गरेको भन्छ। हजुर
होला कुनै होइन होला, तेरमा
तेरमा
तेरमा राखेको त्यो अहिले जो बोधि आउँदैछ नि त्यो पनि तेरकै बाट आएको रहेछ नि खासमा। त्यो अलिकति त्यो पछाडि हुँदै जाँदाखेरि त्यो कुराको माथिबाट अब नेपालीमा माला बनेको त्योसँग जोड्दैछ माला बनेको माथि खासमा पेसाको आन्सर भयो तेरमा
त्यो मालासँग जोडेर तेरमाला भन्दै लगेको रहेछ होइन। तेरमा निधि
तेरमा निधि
तेरमालाई तेरमाला।
त्यस्तो आउन जस्तो लाग्दैछ मेरो मनमा।
हो।
जस्तै पैसा आउने जे भन्छ नि है, हामी खजाना भन्छ नि है, त्यो त्यसको रूपमा लियो।
ओ हो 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 अह
तेरमा भने चाहिँ
आफै
तेल निधि हो, त्यो भएर
त्यो चाहिँ निधि हो।
तेरबाट आएको रहेछ नि तेरमा चिरी गर्दा
प्राप्त भयो भन्छ है, ज्ञान प्राप्त भयो। अनि याक्छेलाई आफ्नो अधीनमा लियो, नागको त्यो आफ्नो उसमा लियो, के भन्छ कसुमको रूपमा राख्यो। अनि बसमा राखेपछि अनि त्यो चाहिँ कतिखेर त यो भनेर आउँछ फेरि है, कतिखेर त कुन समयमा यहाँ तपस्या गर्नुभएको त भन्ने आउँछ।
बसमा राख्यो। हजुर।
त्यतिखेर चाहिँ ग्यागार दोर्जे देनमा चाहिँ मैले पनि यो पेजामा भेटेको यो है, ग्यागार ngonshe ग्यागार दोर्जे then है, गन्धोलाई फोटाङदु पेन्सन गाग्या, यहाँ चाहिँ पण्डित 500 पण्डित पनि देखायो नि है।
छोक्नेसु 500 पण्डित हो पेन्सन गाग्या।
छोग्नेसु सङ्गे तेन्ब पेलवाना मुदेक नको युलस्यामछे लोबन बेमा जिउने कि यारी नगला ढुबेजे। त्यो छोग्युर लिङ्बको तेरमा आउँछ, यो छोग्युर लिङ्बको तेरमा आउँछ। यहाँ 500 पण्डित देखाएको छ है।
लसो लसो।
अनि यहाँ त बसे त्यता तल माथि के भन्छ सङ्गेको तेन्बा पेलो भने तल माथि हुने बेलामा यहाँ तपस्या गर्नुभएको थियो है।
500 जना पण्डितहरू देखायो यसमा।
अनि लोछो ग्यागार युल्दु सिकपेसे, यो डाँडादेखि उता त हामी त ग्यागार भन्छ नि, गङ्ग्याप भन्छ यसलाई।
लसो हो।
यहाँबाट दक्षिणतिर जानुभयो है। सिकपेजे खण्डो दुइदुलमै जिन्गिला मुदेक तोन्मा ngaग्या, त्यहाँ पनि मुदेकको तोन्मा ngaग्या देखायो नि।
हो, रोचक यहाँबाट चाहिँ हो।
अनि तोन्मा ngaग्या चोएबा दोक न्यानङाक ताक्बो मुदेक थोकी डाल फक्बा सिङ्गी डाल। यहाँबाट उडेर जाने बेलामा त्यो सिङ्गीको ढा निकालेर जानुभएको भन्छ है। यहाँ तपस गरेर ज्ञान लिएर यो उसलाई अधीनमा लियो। यहाँबाट जाने बेलामा चाहिँ सिङ्गीको ढा निकालेर जानुभयो। त्यतिखेर त तोङसुममै
सहस्रमा
थर्कमान भयो।
हो, पुरा त्यहाँबाट।
अनि त्यस पछाडि एउटा उसमा छेजी फेयोन भन्ने एउटा पनि आउँछ। मुदेक तोन्मा ngaग्या चोएबा दोक्जिङ न्यानङाक ताक्बो नामज्याक थोकी डाल ड्रोवा मङ्बो साङ्गेकी साला कोइबे छेन सिङ्गे ढाडो पे दुई छोइ दि सुङने साङ्गे तोङला छेबा पुलवा दाङ तोङसुमकी ड्रोवा सिएगोए लोङजोए जिनबे फेयोन दाङ सुङ। त्यहाँ दोर्जेदेनमा पुगेर साङ्गे तोङ सल्लाह कोइसी गरेर अनि तोङसुमलाई नै धर्म प्रचार गरेको सिएगोइ भने त
दोक्जिङ हैन। मुतेकहरूलाई चाहिँ अब ngaग्या जुन मुतेकहरूलाई पनि चोएबा दोक्जिङ भनेर विनित गरेको र नै उ गरेर रहेछ त्यसलाई फेरि प्लस
त्यो ला मी लु भन्छन् है, तोङसुम तिनीहरूलाई सबैलाई धर्म प्रचार गरेर अनि ग्याल्वाको तेन्बो चुको भन्छ अथवा ग्याल्वाको हामीले ध्वजा भन्छ, ध्वजा छ्यारुवा भनेर पनि आउँछ कुनैमा त। त्यो छेजी फेयोन चाहिँ गुरुको त धेरै थरी थरी आउँदैछ, हामीले गर्ने चाहिँ यो हो है। खास धर्मको झन्डा गाडेको भन्छ यहाँबाट उता जानु भएर, त्यो भएर यसको नाम तोङसुम कुन ढाक भन्छ।
कुन ढाक रहेछ नि त।
ढाक यो चाहिँ कहाँ लेखेको छ भने यो धोमाङमा लेखेको छ फेरि।
ढाक हो।
यो पुरानो धोमाङमा। यो
तोङसुममै ढाक्सी गरेको हो।
तोङसुममै
यो प्रख्यात भएको, व्याप्त भएको त्रिसहस्र लोक धातु पुरै
करोडौँ लोक धातु
हो।
यहाँ छ। जस्तै अघि भेपे यो भयो लामा सार्ङे डुपे नमी है कहाँनिर भने झिङ्गी लबेने नाम्सा खोर्लो चिप्दोङ ढवादे लामा खेटो थम्जे दुइबे ताक है। अनि त्यस पछाडि ग्याल्वा
रिन्छेन
ग्याब्री रिन्छेन ग्याब्री है रिन्छेन छोइदोइ चेकबे ढानी नेछेन तोङसुम कुन्डा दाङ जोहो प्रभगाङ्गी सुक्ने हिन भन्छ।
जोहो प्रभगाङ्गी सुक्ने। जोहो प्रभगाङ।
यो तोङसुम कुन्डाक हो। नेछेन तोङसुम कुन्डाक भन्ने यो हो। प्रभगाङ भने त माथि डाँडामा छ, अलि माथि डाँडामा छ है।
अलि माथि,
प्रभा भने त त्यो हामीले उहाँले सीताको रूपमा पनि लिन्छ है। यहाँको तेमालमा सीताको रूपमा पनि लिन्छ उहाँ।
प्रभालाई चाहिँ नाम हो, यो सीताको नाम।
नाम हो, हजुर।
जे होस् अब भूमि रक्षा गर्नको लागि बसेको एउटा सिधाक रहेछ।
हजुर।
यसको नाम चाहिँ प्रभा।
प्रभगाङ। ए योन रिनाम दरकार योलवा यो त है योलवा टा दुन्डी दुइबे छुल दुइबे छुल्दु नेबानी लालु लासो कुइबे छुल्दुइ ने होक्ने छुग्यान
खिलसिङ
बप्पाला लाई योन्छप रोल्मो ढवानी छेबे लामो टिन्दा थिपे ताक सासी लाक्थिल तरला न्याम्बानी छोक्चो मिनम थम्जे धिबे ताक तेङ्ने लोटिन
लोटिन
नाहुन थिपाई ढाङछर। यहाँ चाहिँ मैले यो यति मात्रै खिचेको। अनि यहाँदेखि उता ग्योइखारमा हो, ग्योइखारको चाहिँ यहाँ छ। जस्तै लोताउटा नि यारबार क्युसोक मेन्नम थम्जे टुन, यहाँ चाहिँ औषधिको उहरू पनि आउँछ छ भन्छ है। आर बार क्युर सोक, यो ग्योइखार यहाँ मैले एउटै भने है। आरु बारु क्युरो भने यो छोटकरीमा लेखेछ। थम्जे टुन। अनि सिङबल लासोक ग्योइगी चोन्सिङ ज्यु धोइगुइ ल्होइन्जो छुङबे युल्चो दिर सियानाम के ङ्यान पुङबा लुयाङ
लेन।
लेन मिनाम थाम्जी हिमै जेबे ने। फेरि त्यहाँ ग्योइखार है, छोदाक भयो है, राङजोन।
छोदाक। राङजोन पनि छ। वाङछुक छेन्पो।
छेन्पो।
वाङछुक छेन्पो भनेपछि शिवजी पनि त्यहाँ चाहिँ भन्ने कुरा रहेछ।
छ भनेर
यस्तो
छोदाक पो गरेर बस्ने कि?
अनि
तर यहाँ त छोकदाक त उयो गणेशको कुरा पनि छ।
गणेश छ।
गणेश र शिवजी पनि
कसुङको रूपमा राखेको हुन्छ।
नै, ग्योइखार।
ग्योइखारमा त्यो जुन सुकेको पोखरी छ नि, ठ्याक्कै त्यसको माथि त्यो पोखरीमा आउने मुहान त्यो छोदकको नजिकबाट आउँथ्यो पहिला। त्यहाँ चाहिँ नाग बस्थ्यो अरे, अनि पछि त्यसलाई पुरेको भन्ने कथा छ।
खास त्यो नौरन थान नभएको नि त्यो ग्योइखार। ग्योइखार भन्दा अहिले हर्जे लम्सिल पनि केम भन्छ नि।
छोकेम।
छोयाङ केम।
छोकेम।
तामाङ भाषा ग्योइखार केम सिकेर एउटै हो नि है।
ङोछार च्यानगी ग्योइखार। ग्योइखार, युल्ला तोइ भन्छ।
युल्ला तोइ भनेपछि ग्योइखार भनेको पहिला पोखरी, पछि सुक्यो।
सुकेको।
हाम्रो तामाङबाट ग्योइखार भन्छ नि त।
हजुर।
खार्बा त्यो भयो नि त।
त्यो
छोयाङ केम ठिकै हो।
मेबर ठुक्सिन छोयाङ केम।
केम।
त्यहाँ भनेको छ नि।
हजुर।
त्यो चाहिँ अब अग्नि चाहिँ अब ज्वलित भएर।
अनि यो ठाउँको ऊ चाहिँ विशेषता चाहिँ ढुक्सुमभित्र पर्छ यो एउटा। अरूभन्दा ढुक्सुम भन्दा यो एउटा अलिक उता माथि बाटोबाट हेर्नुपर्छ, ठ्याक्कै ढुक्सुमको यो हजुर।
त्रिकोण, त्रिकोण आकारको सेप छ।
यो ढक्पो ढुप्सा भन्छ नि हामीले, यो ढक्पो गुरु रिम्पोछे अलिक क्रोधित
विशेषता चाहिँ यो क्रोधित भएको।
त्यो ठाउँ भन्छ यो। अनि गुरु रिम्पोछेले छोडेर राख्नु भएको चाहिँ ओम आहुङ प्रष्ट देखिन्छ। रिम्पोछेले ऊ यहाँबाट सिधा ऊ त्यहाँ हेर्नुहोस्, ओम ठ्याक्कै देखिन्छ। यहीँ बस्नुहोस्, म देखाउँछु हजुरलाई। कुसुम छुको हिटुसुम भन्छ नि है।
लसो, लसो। ओहो, हो त रहेछ। ओम।
यो आउनेहरूले यो कोट्याएको यो खास है, यस्तो छ, यस्तो छ।
हो, हो।
ओम देख्छ है,
हो, छ, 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 एकदम स्पष्ट छ। लसो।
अनि यो अक्षरलाई नै तपाईँले यसो उ गर्नुहोस्, यो ज्यो भन्ने अक्षर हुन्छ नि, खण्डमा उसको यो ह जस्तो देख्छ है।
हो।
यो बा देख्छ, यो यादाक देख्छ, त्यहीँबाट, त्यहाँबाट चाहिँ है, अनि यो नारो देख्छ, ज्यो भन्ने अक्षर पनि देखिन्छ यो।
अवश्य।
योलाई नै है।
लसो।
अनि यो आ हो। यस्तो छ।
हो, आ, क्लियरै छ।
आ छ। क्लियर छ। हुङ चाहिँ त्यो भित्र सानो देखिन्छ। उयो प्वालभित्र देखिन्छ। अनि यो ढुङ्गा अरू पहराभन्दा यो पहरा फरक छ।
लसो, लसो।
सबै टाँसेको जस्तो देखिन्छ यो पहराहरू त।
यो चाहिँ पहिला।